तपाईँहरूलाई म सुनाउन चाहन्छु। देशकै नेता भन्नेहरू बिरामी पर्दा, देशकै नेता भन्नेहरू बिरामी पर्दा देशकै ढुकुटी खर्च गर्छन् उपचार गर्दा, रुगाखोकी लाग्दा पनि विदेश जानुपर्ने, रुगाखोकी लाग्दा पनि विदेश जानुपर्ने, 2-4 हजारमा उपचार हुनेलाई करोडौँ खर्च गर्ने, 2-4 हजारमा उपचार हुनेलाई करोडौँ खर्च गर्ने। राज्य कोषको खर्च गर्छन् केही छैन भन्दै, राज्य कोषको खर्च गर्छन् केही छैन भन्दै, विदेशमा उपचार गर्छन् दिनहरू गन्दै, विदेशमा उपचार गर्छन् दिनहरू गन्दै। कुरुवा बसेका दिनुपर्ने हरूलाई पनि भत्ता दिनुपर्ने, देशकै ढुकुटी खर्च गर्छन् अब के नै गर्ने, देशकै ढुकुटी खर्च गर्छन् अब के नै गर्ने। यो कुरुवा बसेको भन्ने प्रसङ्ग चाहिँ हाम्रो पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव चाहिँ युएसएमा चाहिँ ट्रिटमेन्ट भन्ने बेलामा त्यतिखेर उहाँको कुरुवालाई पनि दिनको दैनिक कति 300 कति डलर भन्ने चाहिँ त्यहाँ चाहिँ लेखिएको थियो क्या न्युजमा। त्यो भएर मैले यो हानिदिइहालेको हो होइन। कुरुवा बसेकाहरूलाई पनि भत्ता दिनु ढुकुटी खर्च गर्छन् अब के नै गर्ने, 17 करोड खर्च गर्ने हाम्रै महान नेता, नेपाली जनताको कसले बुझ्ने व्यथा। 17 करोड खर्चै गर्ने हाम्रै महान नेता, नेपाली जनताको कसले बुझ्ने व्यथा। तपाईँको चाहिँ हाम्रो कमरेड केपी शर्मा ओलीले चाहिँ करोड चान्चुन चाहिँ उपचारको लागि चाहिँ खर्च गरिसक्नु भएछ भन्ने कुरा चाहिँ जानकारीमा आएको थियो, त्यो भएर मैले एक लाइन पनि लेखिदिएको हो। राम्रो उपचार दिन्छौँ भन्दै भाषण मात्रै गर्ने, राम्रो उपचार दिन मात्रै गर्ने, उपचार नपाई जनता दिनदिनै मर्ने, उपचार नपाई जनताहरू दिनदिनै मर्ने, दूरदराजका जनता मर्छन् उपचार नपाई, दूरदराजका जनता मर्छन् उपचार नपाई, नेताहरू कुरा गर्छन् जिब्रो चपाई चपाई, नेताहरू कुरा गर्छन् जिब्रो चपाई चपाई। नेता र जनता बीच, नेता र जनता बीच यति फरक हुँदा, नेता र जनता बीच यति फरक हुँदा, आँसु पुछ्ने कोही भएन जनता सधैँ रुँदा, आँसु पुछ्ने कोही भएन जनता सधैँ रुँदा। यस्तो संस्कार अन्त्य गरौँ हामी, अन्त्य गर्न हामी लागि परौँ, यस्तो संस्कार अन्त्य गर्न हामी लागि परौँ, स्वदेशमा उपचार हुने अस्पताल निर्माण गरौँ।